श्रम ऐन २०७४ प्रमाणीकरण तथा प्रकाशन मिति २०७४ ५ महिना १९ गते संशोधन गर्ने ऐन। नेपाल ऐन संशोधन गर्ने ऐन २०७५ २०७५ ११ महिना १९ गते सम्वत २०७४ सालको ऐन नम्बर १४। प्रस्तावना। श्रमिकको हक, हित तथा सुविधाको व्यवस्था गर्न श्रमिक र रोजगारदाताको अधिकार तथा कर्तव्यको स्पष्ट व्यवस्था गरी असल श्रम सम्बन्धको विकास गर्न, लाई अन्त्य गरी उत्पादकत्व वृद्धि गर्न श्रम सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा २९६ को उपधारा १ बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। परिच्छेद १ प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम श्रम ऐन २०७४ रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा २ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा आधारभूत पारिश्रमिक भन्नाले रोजगारी बापत श्रमिकले पाउने आधारभूत पारिश्रमिक सम्झनुपर्छ र सो शब्दले रोजगार अवधि एक वर्षको पुगेपछि हुने पारिश्रमिक वृद्धिको रकम समेतलाई जनाउँछ। कार्यकारी प्रमुख भन्नाले प्रतिष्ठानको काम कारबाहीका सम्बन्धमा अन्तिम जिम्मेवारी वहन गर्ने व्यक्ति सम्झनुपर्छ। कार्यस्थल भन्नाले श्रमिकले काम गर्ने स्थान वा ठाउँ सम्झनुपर्छ र सो शब्दले कामको सिलसिलामा श्रमिक रहनुपर्ने वा जानुपर्ने स्थान वा अवस्था समेतलाई जनाउँछ। कार्यालय भन्नाले श्रम तथा रोजगार कार्यालय सम्झनुपर्छ। तालाबन्दी भन्नाले श्रमिकलाई नियमित रूपमा काम गर्नबाट पूर्ण वा आंशिक रूपमा रोक लगाउन रोजगारदाताले प्रतिष्ठान वा कार्यस्थल बन्द गरेको अवस्था सम्झनुपर्छ। तर सो शब्दले श्रमिकलाई जगेडामा राखेको वा तत्काल खतरा उत्पन्न भई काम बन्द भएको अवस्थालाई जनाउने छैन। तोकिए वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ र सो शब्दले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियममा उल्लेख भए बमोजिम नेपाल राजपत्रमा प्रकाशित सूचनालाई समेत जनाउँछ। निरीक्षक भन्नाले वरिष्ठ श्रम निरीक्षक, श्रम निरीक्षक, वरिष्ठ व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य निरीक्षक र व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य निरीक्षकलाई सम्झनुपर्छ र सो शब्दले निरीक्षणको लागि खटाइएको अन्य कर्मचारी समेतलाई जनाउँछ। परिषद भन्नाले दफा १०२ बमोजिम गठन भएको केन्द्रीय श्रम सल्लाहकार परिषद सम्झनुपर्छ। पारिश्रमिक भन्नाले श्रमिकले पाउने आधारभूत पारिश्रमिक सम्झनुपर्छ र सो शब्दले भत्ता समेतलाई जनाउँछ। प्रतिष्ठान भन्नाले मुनाफा आर्जन गर्ने वा मुनाफा नगर्ने गरी उद्योग, व्यवसाय वा सेवा गर्ने उद्देश्यले प्रचलित कानून बमोजिम स्थापना, संस्थापना, दर्ता वा गठन भएको वा सञ्चालनमा रहेको कुनै कम्पनी, प्राइभेट फर्म, साझेदारी फर्म, सहकारी संस्था वा संघ वा अन्य संस्था सम्झनुपर्छ। मन्त्रालय भन्नाले नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्झनुपर्छ। मुख्य रोजगारदाता भन्नाले श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिकलाई काममा लगाउने रोजगारदाता सम्झनुपर्छ। रोजगारदाता भन्नाले श्रमिकलाई काममा लगाउने व्यक्ति वा प्रतिष्ठान सम्झनुपर्छ र सो शब्दले प्रतिष्ठानको हकमा व्यवस्थापकलाई र यस ऐन बमोजिम आपूर्ति गरिएको श्रमिकको हकमा श्रमिक आपूर्तिकर्तालाई समेत जनाउँछ। रोजगार सम्झौता भन्नाले रोजगारीको सेवा, शर्त र सुविधाका सम्बन्धमा रोजगारदाता र श्रमिक बीच भएको सम्झौता सम्झनुपर्छ र सो शब्दले रोजगारदाताले श्रमिकलाई दिएको नियुक्ति पत्र समेतलाई जनाउँछ। रोजगार अवधि भन्नाले श्रमिकले रोजगारदातासँग रोजगारी गरेको अवधि सम्झनुपर्छ र सो शब्दले देहायको अवधिलाई समेत जनाउँछ। जगेडामा रहेको अवधि, पारिश्रमिक सहित बिदामा रहेको अवधि, प्रसुति स्याहारको लागि बेतलबी बिदामा बसेको अवधि, रोजगारदाताको काम गर्दा गर्दै वा सोही क्रममा भएको दुर्घटनाको कारण उपचारको क्रममा बिदामा बसेको अवधि। विनियमावली भन्नाले दफा १०८ बमोजिम प्रतिष्ठानले बनाएको श्रमिकको सेवा शर्त सम्बन्धी विनियमावली सम्झनुपर्छ र सो शब्दले प्रतिष्ठानको आर्थिक प्रशासन विनियमावली समेतलाई जनाउँछ। विभाग भन्नाले श्रम व्यवसायजन्य सुरक्षा विभाग सम्झनुपर्छ। व्यवस्थापक भन्नाले प्रतिष्ठानको कार्यकारी प्रमुखलाई सम्झनुपर्छ र सो शब्दले अन्तिम जिम्मेवारी वहन गर्ने वा अधिकार प्रयोग गर्ने गरी नियुक्त हुने शाखा वा इकाइको प्रमुखलाई समेत जनाउँछ। व्यवस्थापकीय श्रेणीको श्रमिक भन्नाले रोजगारदाताको तर्फबाट श्रमिकको काममा मूल्याङ्कन, नियन्त्रण र सुपरिवेक्षण गर्ने अधिकार दिई प्रबन्धक तह वा सोभन्दा माथिल्लो पदमा नियुक्त भएको श्रमिक सम्झनुपर्छ र सो शब्दले व्यवस्थापक समेतलाई जनाउँछ।
सामाजिक सुरक्षा कोष भन्नाले प्रचलित सुरक्षा कोष सम्झनुपर्छ। सामूहिक सम्झौता भन्नाले रोजगारदाता संगठन र ट्रेड युनियन वा सामूहिक सौदाबाजी समितिबीच श्रमिकको पारिश्रमिक, सेवाका शर्त, सुविधा वा रोजगारदाता र श्रमिकको आपसी सरोकारका विषयमा भएको सम्झौता सम्झनुपर्छ। सामूहिक सौदाबाजी समिति भन्नाले दफा 116 को उपदफा 1 बमोजिमको सामूहिक सौदाबाजी समिति सम्झनुपर्छ। श्रम अदालत भन्नाले दफा 151 बमोजिम गठित श्रम अदालत सम्झनुपर्छ। श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताको लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा कर्मचारी वा जुनसुकै पदनाम दिई काममा लगाइएको सम्झनुपर्छ। श्रमिक आपूर्तिकर्ता भन्नाले श्रमिक आपूर्ति गर्न परिच्छेद 11 बमोजिम इजाजत पत्र प्राप्त व्यक्ति वा संस्था सम्झनुपर्छ। हडताल भन्नाले श्रमिकहरूले नियमित रूपमा गरिआएको काम गर्न सामूहिक तवरले पूर्ण वा आंशिक रूपमा अस्वीकार गरेको अवस्था सम्झनुपर्छ। तर बिदामा बसेको वा तत्काल खतरा उत्पन्न भई काम बन्द गरेको वा श्रमिकहरूको काबु बाहिरको परिस्थिति परी काममा उपस्थित हुन नसकेको वा काम गर्न असमर्थ भएको अवस्थालाई हडताल मानिने छैन।